जिन्दगी एउटा गीत हो, गाउँदै गाउँदै जाऊ। जिन्दगी माया प्रीत हो, लाउँदै लाउँदै जाऊ।
अस्पतालमा पोस्टमार्टम गर्ने व्यक्तिको जीवनमा आधारित नेपाली कथानक चलचित्र भुइँ मान्छे यही भदौ 2 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नछुटाउनु होला है।
लाउँदै जाऊ।
चौबाटो।
नमस्ते सबै साथीहरूमा, म नारायणी खड्का। शैली थिएटर र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोमा सबैलाई स्वागत छ। नाटक नियमित सुन्न यही भिडियोको तल रहेको रातो बटन क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र नाटक अपलोड हुने बित्तिकै थाहा पाउन सब्सक्राइब गरेपछि देखिने घन्टी आकारलाई पनि क्लिक गर्न नभुल्नुहोला। आज चौबाटोको 39औं भाग हो। नयाँ भाग सुरु गर्नु अघि अघिल्लो भागमा के भएको थियो एकचोटि फर्केर हेरौँ। 38औं भागमा साराको घरमा बर्षा र मिलन रमाइलो गफगाफ गर्छन्। अर्कोतर्फ साराको मिल्ने साथी स्मृतिको बुवाको मृत्यु हुन्छ। सारा त्यो दुःखले विक्षिप्त बन्छे। वर्षाले उसलाई सम्झाउँछे। स्मृतिको बुवाको एक्कासी भएको मृत्युको खबर सुनेर वर्षालाई आफ्नो बुवाको याद आउँछ। काठमाडौँ आउँदा झगडा गरेर बुवासँग नबोलेकी बर्षा बुवालाई नै भेट्न भनेर घर जान्छे। अब कथाले कसरी गति लिन्छ आउन सुनौ नयाँ अङ्क।
बर्षा दिदी, भित्र आउनु न। ल, पानीमा पुरै भिज्नु भएछ, छाता लिएर हिँड्नु पर्दैन?
अनिसा, सन्चै छौ?
अँ, हेर निथ्रुकै हुनुभएछ नि, सन्चो हुँदैन अब।
अँ, हेर न, अलिअलि भिज्यो। के हुन्न?
कति ढिला गर्नुभएको त, 9 बजिसक्यो हेर्नु त घडी।
हेर न, बाटोमा ट्रक एक्सिडेन्ट भएर 5 घन्टै जस्तो जाम भयो, अनि त्यसमै अड्किहालेँ फेरि।
अनि फोन गर्नु पर्दैन त? खाना बनाएर राख्थेँ नि म।
भइहाल्यो नि, खाजा खाएर आऊ म। तिमी यता छौ भने फेरि के थाहा भएर? अनि अरू खै त?
अरू को छ र, भाइ बहिनी सुतिसके। ठुला बा ठुला आमाको त बासै हस्पिटलमा छ।
हस्पिटल? किन?
लौ, तपाईँलाई कसैले फोन गरेनन्?
गरेन त। किन, कसलाई के भएर?
मैले त खबर पाएर पो आउनु भएको होला तपाईँ भनेको नि।
के खबर?
ठुलबालाई सन्चो नभएको तपाईँलाई थाहा छैन? इन्डियाबाट फर्केदेखि कहाँ घरमा बास छ त?
के भएर बुवालाई?
प्रेसर बढेर टोयलेटमै ढल्नु भए होइन त? अनि धन्न कान्छोलाई दिशाले च्यापेर ढोका ढकढकाएको ढकढकै गरेछ। खोल्दै नखोलेसी ठुल्मा आएर कराउनु भएछ। अझै पनि नखोलेसी आत्तिएर ढोका फोरेर पस्या ठुल्बा त लडिरा। अलिकति ढिला भएको भए जाने।
मलाई कसैले नि फोनै गरेन।
तपाईँको पुरानो नम्बरमा कम त फोन गर्न खोज्या हो मैले, लाग्दै लाग्दैन। बिर्सिन नि के चटक्कै बिर्सिनु भयो दिदी तपाईँले।
कुन हस्पिटल रहेछ अनिसा?
त्यही लक्ष्मी हस्पिटल त हो नि। अच्छा दिदी, के गर्न लाग्नु भएको तपाईँले? कहाँ जान निस्क्या यति बेला?
म त हस्पिटल जान्छु अनिसा।
यस्तो पानीमा भोलि बिहान गए भइहाल्यो नि दिदी, अहिले त अलि सन्चो नि हुनुभएको छ। दिदी, ए दिदी, लाउनु यो छाता लिएर जानु त।
स्मृति, नरो न अब, रोएर बाबा फिर्ता आउनुहुन्न त।
हामीले के गल्ती गरेको थियो र सारा? देउता जस्तो मान्छे होइसिन्थ्यो मेरो ड्याडी।
थाहा छ मलाई, उहाँ मेरो पनि त ड्याडी होइसिन्थ्यो।
हाम्रै ड्याडी लग्नु पर्ने किन सारा? भाइलाई हेर्न त्यहाँ, त्यो 8 वर्षको बच्चो टाउको मुडेर किरिया बसेको हेर्न कस्तो रहर लाग्यो होला भगवानलाई। यस्ता पनि भगवान रे, छी।
लाइफ भनेको यस्तै हुने रहेछ इस्मु।
हाम्रै लाइफमा मात्र किन यस्तो भन्न? के गल्ती गरेछ हामीले? कसको के बिगार्द्या छ? मेरो ड्याडीले थाहा छ सारा, कहिले कसैलाई नराम्रो भनिसेन। आर्मीको त्यति ठुलो पोस्टमा बसेर पनि कसैको एक पैसा घुस खाइसेन। आर्मीमा भर्ती गराउनु पर्यो भन्दै कति मान्छे लाख लाखका बिटा बोकेर आउँथे हाम्रो घर। तर थाहा छ, मेहनत नगरी कमाएको पैसा त जसरी आउँछ त्यसरी जान्छ भनिसिन्थ्यो।
बिस्तारै सब ठिक हुन्छ इस्मु। फिजिकली नभए पनि ड्याडी हामीसित त सधैँ होइसिन्छ नि।
मलाई उहाँको सास फेर्ने शरीर चाहियो सारा। हामीलाई जोक्स भन्दै आफै हाँस्दै गरेको ड्याडी चाहियो। झुल्दै भए पनि हामीलाई गुड नाइट किस गर्न आउने ड्याडी चाहियो।
I'm so sorry इस्मु, नरो न के please।
This is so unfair, Sara. This is so unfair.
ओहो, हेर्नु न ठुल्बा, कति लामो लाइन, कति चाँडै आएका मान्छे।
सबै तँ जस्ता अल्छी तिग्रे हुन्छन् त।
आज एक दिन के ढिला उठेको थिएँ, ठुल्बालाई भने बाटो भइहाल्यो। दाजुभाइको बानी त दिदी आमाकै पेटबाट ल्याए जस्तो छ नि। हाम्रो बुबाले ज्वरो आयो भन्यो भने एक वर्ष अघि कुल्फी खाएको कुरा ल्याउनुहुन्छ। देखिस्, मैले त्यो दाउरा नचुस भने होइन भन्दै।
सुरुवात भइसकेको छ नि त, मतदानै सुरु भन्दा यो।
हेर्नु न दिदी, कति खुसी भएका मान्छे।
हुन्न नि त लाटी, 20 वर्षपछि आएको उत्सव पो हो त।
20 वर्ष अघि स्थानीय चुनाव हुँदा म पल्टनबाट पहिलो छुट्टी आएको थिएँ। नङ पालिस लाएर फर्जी भोट कति हालियो हालियो।
आमा, त्यस्तो नि गर्नुभयो ठुल्बाले?
कसरी नि नङ पालिस लाएर बुवा?
तिमीहरूकी सानदिदीका नङ पालिस लाएर छिर्थ्यौँ। मसी लगाइदिने बित्तिकै यसो लुकाएर स्वाट्ट पुसेपछि नङ पालिस जान्थ्यो अनि मसी नै गइहाल्थ्यो नि।
त्यस्तो नि गर्छन् त, त्यो त अपराधै हो नि।
त्यति बेलाका अल्लारे ठिटालाई के अपराध? पुरानो घरका शशी दाई छन् नि, हो उनका बाउ उठ्या थिए। उति बेलाका जमाना 3टा खसी काटेर भोज लगाइदिएपछि पुगिगयो। तिमीहरूकी सानदिदीले चाहिँ नङ पालिस सके भनेर लखट्नु लखेटी भोलिपल्ट।
अनि जिते त उनले?
क्या नजित्दैनथे, जितिहाल्यो नि बुढाले। गाममै एसएलसी ल्याउँछु, मोटर बाटो ल्याउँछु भन्थे। हाम्रो गाममा त 5 कक्षासम्म मात्रै थियो नि त स्कुल। त्यहाँभन्दा माथि पढ्न त 2 घन्टा हिँडेर बयापानी जानु पर्थ्यो। त्यही भएर त लाहुर गइयो नि।
अनि ल्याए त बुवा स्कुल, मोटर बाटो।
स्कुल त ल्याए बल्ल बल्ल, अरू त के ल्याउँथे। उनका छोराछोरी अहिले अमेरिका बेलायत छन्। हामी चाहिँ परिवार पाल्न अर्काको देश रुँगेरै बसिरहेछौँ।
बुद्धि लाएर भोट हाले भए पो हुन्थ्यो त। खसी खाएर नङ पालिस लाएर भोट हालेर नि राम्रो मान्छे आउँछ नि त।
ए होइन ए ठुले, कहिले फर्क्यौ अस्पतालबाट?
अस्ति आएँ नि काका।
ए भनेपछि अहिले बेसै छ होइन त?
बेसै छ काका अहिले त।
होइन छोरी होइन त्यो, बर्षा होइन छेउ कि? किन बोल्दिन हँ यो?
मै हो हजुरबा, तपाईँ बुवासित बोल्दै हुनुहुन्थ्यो नि त, पालो दिनु परेन।
कहिले आइस नानी त कहिले? भोट हाल्न आएकी कि बाउ भेट्न?
दुवै भन्न पर्यो हजुरबा।
भनेपछि पशुपतिनाथको यात्रा सिद्राको व्यापार पनि गरिस् तैँले, होइन त?
हो भन्नु पर्यो हजुरबा।
अनि यो कान्छीकी छोरी नि भोट हाल्न पाउने भएर भनेको, अस्ति भर्खरै जन्म्या जस्तो लाग्छ।
होइन हजुरबा, रमाइलो लागेर रमिता हेर्न आएको, बल्ल तल्ल नागरिकता लिएँ अस्ति त।
लौ त लौ, राम्ररी हाल। अहिले त क्या हुन्, कागज नि बिस्कुन सुकाउने टाटै जत्रा रहेछन्। मेरा त आँखै तिर्मिराए एकछिन त ठुले।
केटकेटीलाई हाल्न लगाएको भए नि हुन्थ्यो नि त।
भर लाउँदैन ठुले, भर लाउँदैन। त्यो जगते बजियाले दुईटी हजुरआमालाई डोर्याएर लगेर हात काम छ भन्दै जम्मै अर्कैलाई भोट ठोकाएर आएछ।
तपाईँको पनि पार्टी त त्यही होला नि, होइन त काका?
अब के का ठुला पार्टी भन्ने नि, जम्मैको खैरत देखिसकियो बाबु। हेर यसपालि त के का पार्टी हेर्थे नि, गर्ने खाले मान्छेलाई छाप लगाएर आछु मैले त। लौ जा,
भक्तलाई भन्नुभयो होला काकाले, मान्छे त राम्रै हुन्, स्वतन्त्रबाट उठे, के जितेर तिनले काका?
जिते जितोस् नजिते नजितोस्, मलाई मन परे मान्छेलाई हालिदिएको छु। लौ जा।
अरू त केही होइन, भोट खेर गयो नि त काका।
अँ के भन्नुभयो होला बुवाले, नजित्ने खाले मान्छेलाई भोट हालेर भोट खेर जाने हो र? गलत मान्छेलाई हाल्यो भने पो जान्छ त भोट खेर।
कस्तो सही कुरो गरिन् गाँठे नातिनीले। भोट हालेर घर आइज, तँलाई म घिउकुमारी केरा खुवाउँछु है।
म नि आउँछु नि हजुरबा।
लो लो आइज है। लो ठुले, म लागेँ है। घरका जहानलाई रमिता हेर्दैमा फुर्सद छैन, उता बस्तु भाउ भोक्कै होलान्। अब बस्लाउ नि अलि दिन।
बस्छु काका, म उक्लिम्ला नि त्यतातिर।
शीतला बस है शीतला, यी नानीहरू बसिदिइहाल्छन् नि लाइन।
बुवा म निस्किन लागेको।
आजै जान्छस् त? यसो 2-4 दिन बस्दा हुँदैन?
बसेँ त यत्रो दिन, एक हप्तै भइसक्यो, उता पढाइ बिग्रिन्छ नि त फेरि।
अनि आमालाई जान्छु भनिस् त?
अँ भने,
मामा गएर बाउ आएन भने कि?
अँ भनेको थिएँ।
त्यहाँ टेक्यो कि तेरो आमाको झल्को आइहाल्छ, त्यही भएर जानै मन लाग्दैन।
अब बितेको कुरा
मैले गर्दा तैँले डाक्टर पढ्न पाइनस्।
सकिहाल्यो नि। अब भाइ बहिनीले पनि त पढ्न पर्यो, मैले मात्र पढेर भएन।
तेरी आमाको कत्रो रहर थियो तँलाई डाक्टर पढाउने। हस्पिटल गएपछि हाम्री वर्षालाई यस्तै सेतो कोट लगाउने डाक्टर नै बनाउनु पर्छ भन्थे। मेरो बुद्धि बिग्रिगयो। अब पढ्न मिल्छ त डाक्टर?
म जान्छु बुवा, गाडी आउनु बेला भयो।
अनि घरबेटी दिदीसितै जान्छु भन्थिस् त।
दिदी त फर्किसक्नुभयो चुनावको भोलिपल्टै, उता काम पर्यो रे। अनि
ला, यो अलिकति खर्च राख।
पर्दैन छ मसित।
मैले दिएको नि लिन अप्ठ्यारो मान्ने भए किन आइस् त तँ मलाई भेट्न? नखाई नखाई नहिँडेस् है, म जिउँदो छन्जेल तैँले भोकै हिँड्नु पर्दैन। बस छुट्ला, जाऊ, टाढाको साइड गर्दा बेलैमा निस्कनुपर्छ।
आफ्नो ख्याल राख्नु, करेला धेरै नखानु है। गएँ म।
मायाको शक्ति जति संसारमा ठूलो अरू के नै छ र। बस जगाइदिनलाई कहिलेकाहीँ जिन्दगी आफैले अग्रसरता दिन्छ, नसोचेको मोडहरूमा ल्याएर छोडिदिन्छ। जसले ती मोडहरूलाई सही निर्णय गरेर बाटो पत्ता लगाउन सक्छ उसले नै जिन्दगीलाई जित्छ। वर्षाले आखिर आफूभित्रको घृणा, रिस र घमण्डलाई प्रेमले परास्त गरेरै छाडी। अब नाटक कसरी अगाडि बढ्ला यो थाहा पाउनको लागि त आगामी एपिसोडहरू सुन्नै पर्छ। आजको समय चाहिँ सकियो। तपाईलाई आजको भाग कस्तो लाग्यो हामीलाई भन्न नबिर्सनुहोला। तपाई हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shaili.theatre1@gmail.com पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। आजको अङ्कमा अभिनय गर्ने कलाकारहरू आकृति लम्साल, दुर्गा कार्की, शालिग्राम गौतम, साथै नाटक लेखिका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी र सहकर्मी आश्विन थपलियालाई पनि धन्यवाद दिँदै म सुत्रधार नारायणी खड्का आजको लागि छुट्टिन्छु। हरेक हप्ताको सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्नुहोला। धन्यवाद, बाई बाई।